नमस्कार साथीहरू, मारवाडी सेवा समिति र महानगरबीच भएको यो झडप पछाडि बजारमा फेरि पनि तर्क वितर्क सुरु भएको छ। बाहिर हेर्दाखेरि मारवाडी सेवा समिति र महानगरको जस्तो लाग्ने यो लडाइँमा भित्री पात्रहरू बेग्लै छन्, जसको चर्चा म एकैछिनमा गर्नेछु। यो कन्ट्रोभर्सीमा मारवाडी सेवा समिति पक्षधरका मान्छेहरू भन्दैछन् कि हामी त यो जग्गामा मोही हौँ, मोहीलाई त्यत्तिकै हटाउन पाइन्छ र? जुद्ध शमशेरका पालादेखि हामीले यो गौशाला धर्मशाला चलाउने अनुमति पाएका हौँ, आजको कुरा कहाँ हो र? हामीले दिएको चन्दा र पैसाले बनेको हो यो भवन, हाम्रो पसिना परेको छ यो ठाउँमा, हामीले घाटा खाइ खाइकन समाजसेवा गरिरहेको छौँ यो मार्फत। यसरी रातारात आएर कब्जा गर्न पाइन्छ? हामी यतिकै कहाँ छोड्छौँ र? यो भनाइ हो मारवाडी सेवा समितिको। अर्कोतिर महानगर पक्षकाहरू भन्छन् भवनको नक्सा पास नै गरेको छैन, गैर कानुनी तरिकाले निर्माणहरू भएका छन् यो ठाउँमा। महालेखा, अख्तियार, सार्वजनिक लेखा समिति, पशुपति क्षेत्र विकास कोष सबैले मारवाडी सेवा समितिसँग भएको सम्झौता गलत हो भनेका छन् बारम्बार। देखिदेखि लुट भएको छ, दादागिरी भएको छ, कसैलाई टेरेको छैन। सम्बन्धित निकायबाट बारम्बार छलफलको कोसिस भएको हो, तर त्यसलाई अटेर गरेर उपस्थित भएको छैन मारवाडी सेवा समिति। मोही भएको दाबी गर्छ तर प्रमाण पेश गर्न सकेको छैन। अदालतले समेत निर्णय गरिदिइसकेको छ तर त्यो निर्णय पनि नमान्ने मुडमा छ ऊ। अनि अझै पनि महानगरले दादागिरी देखायो भन्ने यो तर्क हो महानगर पक्षका मान्छेहरूको। अनि महानगर र मारवाडी सेवा समितिको जस्तो मात्रै देखिने यो लडाइँ जुन छ, त्यो लडाइँभित्र अब सरकार प्रष्ट रूपले बाहिर देखिने गरी खुलेर लागिसकेको छ। त्योभन्दा अझै भित्री पात्रहरू र पत्रहरू धेरै छन् जो सतहमा अहिलेसम्म देखिएका छैनन्। यसको पनि प्रमाणसहित म केही कुराहरू यही भिडियोमा देखाउनेछु। जे होस्, यसले बजार तताउन सुरु गरिसकेको छ। मानिसहरू पक्ष र विपक्षमा विभाजित भइसकेका छन्। फेरि पनि कन्फ्युजन छाएको छ बजारमा। यही भ्रम चिर्न र सत्य तथ्य के हो भनेर प्रमाणसहित राख्नको लागि मैले महानगरसँग सम्पर्क गर्दाखेरि केही डकुमेन्टहरू हात परेको छ मेरो। अनि मारवाडी सेवा समितिसँग पनि मैले सम्पर्क गरेर केही डकुमेन्टहरू हात पारेको छु। मारवाडी सेवा समिति, पशुपति क्षेत्र विकास कोष, महानगरका प्रतिनिधि सबैसँग मैले आफैले बुझेर कुरा गरेर केही इन्फर्मेसन लिएको छु। सबै डकुमेन्टहरू केलाइसकेपछि बल्ल यो भिडियो बनाउँदैछु। आज पनि सधैँ झैँ म प्रमाण र कागजातहरूले जे भन्छ, घटना विवरण जे छ त्यो जस्ताको तस्तै राख्नेछु। कतै पनि नढल्किकन, कतै पनि बायस नभइकन, दुधको दुध पानीको पानी, नो बकवास, अन्ली प्रुफ। आउनुहोस् सँगै मिलेर हेरौँ वास्तवमा भएको के हो, सत्य के हो। जुद्ध शमशेरले मारवाडीहरूलाई गौशाला चलाउन दिएको साँचो हो? मारवाडी सेवा समितिले दाबी गर्छ कि विक्रम सम्वत 1997 सालदेखि जुद्ध शमशेरले नै मारवाडीहरूलाई गौशाला जिम्मा दिएका हुन्। यो कुरा उनीहरूले निकालेको विज्ञप्तिमा पनि छ र उनीहरूले निकालेको जुलुसको जुन ब्यानर छ त्यसमा पनि यो कुरा देखिन्छ र उनीहरूले दिएको विभिन्न अन्तर्वार्तामा पनि बारम्बार यो कुरा दोहोऱ्याएको देखिन्छ। तर 1999 विक्रम सम्वतमा प्रकाशित पुरानो गोरखापत्रको यो समाचार हेर्ने हो भने 1997 होइन 1999मा मात्रै गौशाला सुरु भएको देखिन्छ। त्यही समाचारमा यहाँनिर यो संस्थाको नाम, जुन संस्था खुल्दै थियो 1999मा, त्यसको नाम पशुपति गौशाला राखिएको पनि भनिएको छ। अर्थात् त्यसको नामाकरण पनि 1999मा मात्रै आएर भएको रहेछ, उद्घाटन पनि नामाकरण पनि 97 होइन। त्यही बेलाको अर्को यो समाचारमा उक्त उद्घाटनका बेलामा जुद्ध शमशेरले गरेको भाषण भनेर भाषणको अंश नै राखिएको छ, जो म यहाँ स्क्रिनमा पनि देखाउँदैछु, हेर्नुहोला। यसमा जुद्ध शमशेर आफैले 5000 रुपियाँ राखेर, त्यो बेलाको 5000 धेरै ठुलो एमाउन्ट हुन्थ्यो, त्यो राखेर यसको सञ्चालनको लागि 10-12 सदस्यीय समिति बनाउने भनेका छन्। अनि कमान्डर इन चिफ, जेनरल, भारदार र गौशालाका कर्मचारीहरूलाई तिमीहरूको सहयोगले यो गौशाला खडा भएकोमा बहुत खुसी भएको छु भनेका छन् जुद्ध शमशेरले त्यो बेलामा भाषणमा। यहाँनिर कतै पनि मारवाडीहरूको नाम उल्लेख गरेको पाइँदैन। त्यसैले मारवाडी सेवा समितिले दाबी गरे अनुसार जुद्ध शमशेरको समयदेखि मारवाडी सेवा समितिलाई गौशाला जिम्मा दिएको भन्ने स्टेटमेन्ट सत्य हुने कुनै पनि आधार देखिँदैन। मारवाडी सेवा समिति यो जग्गामा मोही हो कि होइन? समय बित्दै गयो, राजनीतिक परिवर्तनहरू हुँदै गए, राणा शासन ढल्यो, प्रजातन्त्र आयो, पञ्चायती व्यवस्था आयो, राजा महेन्द्रले सत्ता हातमा लिए। 2021 सालमा राजा महेन्द्रको पालामा नेपालभरि एउटा नापी भएको थियो। त्यो नापीको कुरा यो गिरिबन्धुको जग्गा काण्डमा पनि मैले त्यो कुरा उठाएको छु, यो ललिता निवासको काण्डमा पनि त्यसको कुरा उठाएको छु मैले, अरू धेरैवटा भिडियोहरूमा त्यो नापीको कुरा गरेको छु मैले। त्यही बेलातिरको नापी भएको सरकारी रेकर्ड म यहाँ देखाउँदैछु। गौशालाको किता नम्बर 83 र 85 को लगभग 9 रोपनी भन्दा बढी, झन्डै 9.5 रोपनी जग्गा गौशालालाई किसान अर्थात् मोहीको रूपमा राखेको देखिन्छ त्यहाँनिर। त्यसै गरी यो 2046 सालको मालपोत कार्यालयको रेकर्ड, यसको अनुसार त्यही किता नम्बर 83 र 85लाई गुठीको नाममा रहेको आलमकोट अर्थात् अमालकोट कचहरी अर्थात् पछि गएर त्यही पशुपति विकास कोष उसको नाममा दर्ता रहेको जग्गा भनिएको छ। अर्थात् जग्गा धनी अमालकोट कचहरी, मोहीको नाममा फेरि पनि पशुपति गौशाला भनिएको छ त्यहाँ। त्यसैगरी 2068 सालको अमालकोट कचहरीले दिएको यो पत्रमा समेत मोहीको नाम गौशाला धर्मशाला लेखिएको छ। अर्थात् गौशाला धर्मशाला भन्ने संस्था उक्त किता नम्बर 83 र 85मा रहेको 9 रोपनीभन्दा बढीको जग्गा जुन थियो त्यसमा मोही भएको सरकारी रेकर्ड भेटिन्छ अहिले पनि। तर मारवाडी सेवा समितिले निकालेको यो विज्ञप्तिमा मोहीले तिर्नुपर्ने बाली बापतको रकम बुझाइसकेका छौँ भनिएको छ। अर्थात् आफै मोही भएको जसरी प्रस्तुत गरिएको छ त्यहाँनिर। अनि त्यही विज्ञप्तिमा यहाँनिर मारवाडी सेवा समितिबाट सञ्चालित र त्यहीँनिर फेरि मारवाडी सेवा समिति अन्तर्गतको गौशाला धर्मशाला भनेर लेखिएको छ। अर्थात् कुनै न कुनै रूपमा मारवाडी सेवा समितिले आफू नै गौशाला धर्मशाला हो या त आफू अन्तर्गतको एउटा संस्था चाहिँ गौशाला धर्मशाला हो भनेर देखाउन खोजेको देखिन्छ, जो प्रमाणहरूले कतै पनि पुष्टि गर्दैन। यो विषयमा प्रश्न हुनको लागि मैले मारवाडी सेवा समितिसँग सम्पर्क गरेर आफ्नो दाबी पुरा गर्ने के प्रमाणहरू छन् तपाईँहरूसँग भनेर केही डकुमेन्टहरू मगाएको छु। ती डकुमेन्टहरू यो भिडियोमा म क्रमशः देखाउँदै जानेछु, देखाउँदै पनि छु। त्यहाँनिर उनीहरूले पठाएको जुन डकुमेन्ट छ त्यो डकुमेन्टमा मारवाडी सेवा समिति नै त्यहाँको मोही हो भन्ने प्रमाण कहीँ पनि भेटिँदैन। तर पशुपति गौशाला भने मोही भएको देखिन्छ। पशुपति गौशाला र मारवाडी सेवा समिति दुईटा फरक संस्था हुन्। तर भिडियो एकतर्फी नहोस् भनेर मैले मारवाडी सेवा समितिका अध्यक्षसँग पनि इन्टरभ्यू लिएको छु। उहाँको अन्तर्वार्ता मैले यो भिडियोको अन्तिममा राखेको छु। उहाँको भनाइ के छ त्यो पनि एकपटक सुन्नुहोला। पशुपति अमलकोट कचहरी र मारवाडी सेवा समिति बीच भएको भनिएको त्यो सम्झौता जुन छ 2060को, त्यसमा के छ? अब लागौँ अर्को विवादित विषयतिर। फेरि पनि मारवाडी सेवा समितिले निकालेको यो विज्ञप्तिको यहाँनिर लेखिएको दाबी गरिएको कुरा एकपटक हेरौँ। गौशाला धर्मशाला भन्ने संस्था कतै पनि दर्ता नभएकोले त्यसको सञ्चालकको नाताले विक्रम सम्वत 2060मा पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच एउटा सम्झौता भएको, त्यो सम्झौता 2080मा गएर पशुपति क्षेत्र विकास कोषले एकतर्फी तोडेको। त्यसरी एकतर्फी तोड्न पाइँदैन भन्दै मारवाडी सेवा समितिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालेको र जिल्ला अदालतले पनि त्यो मुद्दाको फैसला गर्दै मारवाडी सेवा समितिले मुद्दा हारेको र पशुपति क्षेत्र विकास कोषले मुद्दा जितेको देखिन्छ। त्यसपछि महानगरले धर्मशाला सञ्चालनमा बाधा पुर्याएको कुरा यहाँनिर गरिएको छ। यो कुरा सत्य हो कि होइन त्यो बुझ्नको लागि आउनुहोस्, त्यो सम्झौतामा छ चाहिँ के, त्यो सम्झौता हेरौँ एकपटक। यो हो त्यो सम्झौता। यहाँनिर माथि हाइलाइट गरेको एरियामा लेखेको जुन कुराको सार छ त्यो सार गौशाला धर्मशाला भन्ने संस्था कानुनी रूपमा कतै पनि दर्ता नभएको, तर मारवाडी सेवा समिति भने दर्ता भएको संस्था भएकोले मारवाडी सेवा समितिले नै गौशालाको सञ्चालन गर्दै आएकोले उनीहरूलाई साँची राखेर यो सम्झौता गरिएको छ। तल केही शर्तहरू राखिएको छ जसको सार छ मारवाडी सेवा समितिले गौशाला सञ्चालन गर्ने, त्यहाँ रहेका कुनै पनि सम्पत्ति निजी नहुने, बेच्न या दान दिन नमिल्ने, मासु रक्सी आदि त्यहाँ बेच्न नपाइने, त्यहाँबाट प्राप्त हुने आम्दानी गौशालाकै नामबाट उठाउने र तिर्ने, मारवाडी सेवा समितिले त्यसको सञ्चालक भएर काम गर्ने। यदि कुनै कारणवश गौशाला सञ्चालन नभए त्यसको सबै सम्पत्ति त्यसको असली धनी पशुपति क्षेत्र विकास कोषलाई फिर्ता दिनुपर्ने। यो सम्झौता बमोजिम मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास कोषलाई वर्षको 51,000 रुपियाँ सहयोग रकम बापत बुझाउने, त्यहाँ छाडिएका साँडेहरूको व्यवस्थापन गर्ने मारवाडी सेवा समितिले गौशाला धर्मशालामा तला थप या निर्माण कार्य गर्नु परे संरक्षित क्षेत्र भएको कारणले मापदण्ड पुरा गरेर अनुमति लिएर मात्रै गर्न पाउने। यीमध्ये कुनै पनि शर्त उल्लङ्घन भएमा पशुपति क्षेत्र विकास कोषले एकतर्फी सम्झौता रद्द गर्न सक्ने र बेग्लै व्यवस्था गर्न सक्ने भनिएको छ। यो सारा कन्ट्र्याक्टको सार समरी यही देखिन्छ कि गौशाला सञ्चालन गर्नको लागि सञ्चालकको रूपमा मारवाडी सेवा समिति रहेको, शर्तहरू दुवै पक्षलाई मान्नुपर्ने, कन्ट्र्याक्ट रद्द गर्नु परे आपसी सहमतिले पनि गर्न मिल्ने। तर यो 8 नम्बरको बुँदामा भने दोस्रो पक्ष अर्थात् मारवाडी सेवा समितिले माथि लेखेका कुनै पनि शर्तहरू उल्लङ्घन गरेको थाहा पाएमा पहिलो पक्ष अर्थात् पशुपति क्षेत्र विकास कोषले यो सम्झौता कुनै पनि बेला एक पक्ष रूपमा भङ्ग गर्न सक्ने भनेर लेखिएको छ। अब मारवाडी सेवा समितिमाथि कोषको आरोप छ कि यहाँ भएका शर्तहरू मारवाडी सेवा समितिले बारम्बार तोडेको छ, बारम्बार सचेत गराउँदाखेरि पनि अटेर गरेको छ, आफूले वर्षको 51,000 तिरेर महिनाकै लाखौँ कमाउँछ, जवाफ माग्दाखेरि अटेरी गरेको छ, त्यसैले हामीले यो कन्ट्र्याक्ट रद्द गरेका हौँ। यो भनाइ छ पशुपति क्षेत्र विकास कोषको। यो कन्ट्र्याक्ट रद्द भइसकेपछि मारवाडी सेवा समिति अदालत गएको र अदालतले मारवाडी सेवा समितिलाई नै हराइदिएको स्थिति छ अहिले। पशुपति क्षेत्र विकास कोषले जितेको छ। तर मारवाडी सेवा समितिले यो अन्तिम निर्णय होइन, हामी सर्वोच्चमा मुद्दा हाल्छौँ र त्यसको अन्तिम टुङ्गो नलागुन्जेलसम्म हामीलाई हटाउन मिल्दैन भन्ने भनाइराख्दै आएको छ। यहाँको नक्सा पास नभएकै हो त। अब अर्को विवादतिर जाउँ। मारवाडी सेवा समिति भन्छ हामीले यो धर्मशाला बकाइदा महानगरबाटै नक्सा पास गराएर बनाएका हौँ, कुनै गैरकानुनी काम गरेका छैनौँ। महानगरले दादागिरी मात्रै देखाएको हो, झुटो आरोप लगाएको हो। महानगर र पशुपति क्षेत्र विकास कोष भन्छ विश्व सम्पदा क्षेत्र हो यो, त्यहाँभित्र निर्माण गरेको छ, त्यहाँ तला थपेको छ, केही कोठाहरू थपेको छ, गैर कानुनी निर्माण गरेको छ, नक्सा पास गरेको छैन अथवा अनुमति लिएको छैन। त्यही भएर महानगरले त्यो गैर कानुनी रूपमा निर्माण भएका संरचनाहरू भत्काउनको लागि डोजर लिएर पनि गएको हो, सारा गौशाला भत्काउन गएको होइन भन्ने भनाइ छ महानगरको। त्यही बीचमा केन्द्रीय सरकार अर्थात् केपी ओलीको सरकारले महानगरको त्यो डोजर जफत गरेर लगेको हामी सबैले देखेकै हो। अर्थात् सिधा हेर्दाखेरि मारवाडीहरूको पक्षमा अहिले सरकार खुलेर लागेको देखिन्छ। महानगरको प्रहरीलाई गेटबाट छिर्न नदिकन केन्द्रीय सरकारको जनमत प्रहरीले छेकेको देखिन्छ दृश्यहरूमा। त्यसो भए यहाँभित्र भएको चाहिँ के हो त? आउनुहोस् त्यो हेरौँ। यो चिठी हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले नै गौशाला धर्मशालाको निर्माण गर्न नक्सा पास गरिदिएको प्रमाण हो यो। अर्थात् नक्सा पास भएको रहेछ। मारवाडी समाजले अहिले यही पत्र लिएर समाचार पत्रहरूमा अथवा इन्टरभ्यूहरूमा देखाउँदै हिँडेको देखिन्छ। विशेष गरी मिति हेर्नुभयो कि भएन, 2054-55 सालतिरको चिठी हो यो। अब प्रश्न उठ्छ 2055 सालमा यो नक्सा पास भएको रहेछ, अनुमति पाएको रहेछ, फाइन। त्योभन्दा पछाडि गौशाला धर्मशालाको निर्माण कार्य भएको छैन त? यदि निर्माण कार्य गरेको छ भने त्यसको चाहिँ अनुमति लिएको छ कि छैन त? मैले यो कुरा बुझ्नको लागि यही प्रश्न मैले मारवाडी सेवा समितिका अध्यक्षलाई राखेको थिएँ। उहाँहरूको जवाफ थियो, हामीले त्यस्तो कुनै पनि अवैध संरचना अथवा निर्माण कार्य गरेका छैनौँ। त्यसलाई सपोर्ट गर्नको लागि उहाँहरूले मलाई एउटा डकुमेन्ट पठाउनु भएको छ, अदालतले दिएको डकुमेन्ट। त्यो ठाउँमा अदालतले अब कुनै पनि अवैध संरचनाहरू छैनन् भनेको छ भनिएको छ। त्यो डकुमेन्ट म यहाँ देखाउँदैछु, त्यो पनि हेर्नुहोला। र यो सम्बन्धमा उहाँको भनाइ के छ भन्ने कुरा यो भिडियोको अन्तिममा मैले उहाँको अन्तर्वार्ता राखेको छु, हेर्नुहोला, सुन्नुहोला। तर त्यही प्रश्न महानगरसँग गर्दा भने महानगरले यो जवाफ पठायो, जसअनुसार गौशाला धर्मशालामा मारवाडी सेवा समितिले पटक पटक निर्माण कार्य गरेको छ, त्यो कानुन सम्मत नभएको भनेर बारम्बार महानगरले सचेत पनि गराएको छ, तर मारवाडी सेवा समितिले त्यसको व्यवस्था गरेको छ। छलफल गर्नको लागि भनेर बोलाउँदाखेरि पनि ऊ अटेर गरेर उपस्थित नभएको आरोप छ महानगरको। त्यहाँका केही स्थानीय व्यक्तिहरूसँग पनि मैले पर्सनल्ली सम्पर्क गरेर त्यो पछि निर्माण कार्य भएका छ कि छैनन् भनेर सोद्धाखेरि त्यहाँनिर प्रशस्त निर्माण कार्य भएको कुरा त्यहाँका स्थानीय मानिसहरूले मलाई बताएका छन्। महानगरले डोजर लिएर आउनु र धर्मशाला कन्ट्रोल गर्न खोज्नु सही हो त? त्यसो भए मारवाडी सेवा समितिको अर्को आरोप छ, महानगरले दादागिरी देखायो, रातारात पूर्व सूचना नै नदिकन, चिठी अफिसियल लेटर पनि नलिकन हमला गर्न आयो भनेर भनेको छ। त्यो हो कि होइन, आउनुहोस् एकपटक हेरौँ। काठमाडौँ जिल्ला अदालतले असोज 16मा मारवाडी सेवा समितिको मुद्दामा दाबी नपुग्ने भन्दै हराइदिएर पशुपति क्षेत्र विकास कोषलाई जिताइदिएको देखिन्छ। त्यसको 4 दिन पछाडि अर्थात् असोज 20मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको आधिकारिक वाट्सएप ह्यान्डलमा त्यहाँबाट आएको यो म्यासेज हेर्नुहोला एकपटक। यसमा अब गौशाला धर्मशालाको व्यवस्थापनको जिम्मा पशुपति विकास कोषले नै लिने र त्यसको लागि उसले काठमाडौँ महानगरसँग समन्वय गर्ने भनिएको छ। मन्त्रालयबाट आएको अफिसियल इन्फर्मेसन हो यो। त्यही दिन अर्थात् असोज 20मै पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई एउटा पत्र लेख्छ। त्यो म यहाँ देखाउँदैछु, हेर्नुहोला। यो पत्रमा पशुपति क्षेत्र विकास कोषले महानगरलाई अदालतको निर्णय अनुसार त्यहाँ रहेको घर जग्गा खाली गरिदिनु होला, गैर कानुनी रूपमा बनाएका घर जग्गाहरू खाली गरिदिनु होला भनेर अनुरोध गर्दै अब कोष र महानगरबीच सम्झौता हुने कुरा उल्लेख गरिएको छ। अनि असोज 22मा त्यसै अनुसार महानगर र पशुपति क्षेत्र विकास कोष बीच एउटा सम्झौता पनि भएको देखिन्छ, यहाँ हेर्नुहोला। यो सम्झौता अनुसार अहिले मारवाडी सेवा समितिले जे जे काम गरिरहेको भनिएको छ त्यसको अतिरिक्त अरू पनि केही कामहरू व्यवस्थित र निशुल्क गर्ने भनेको छ महानगरले। यसैलाई आधार मानेर मैले मारवाडी सेवा समितिका मान्छेहरूसँग तपाईँहरूले गर्ने गरेका कामहरू महानगरले आफैले गर्ने र निशुल्क गर्ने, त्योभन्दा राम्रो गर्ने भन्यो भने उनीहरूले गर्न पाउने कि नपाउने, कि तपाईँहरूले नै गर्नुपर्छ, तपाईँहरू बाहेक कसैले गर्न नपाउने भन्ने हो तपाईँहरूको भनाइ भनेर मैले सोधेको थिएँ। जवाफ प्रष्ट थिएन, स्ट्रेट फरवर्ड थिएन, तर उहाँको भनाइको सारांश थियो कि सर्वोच्चमा हामी मुद्दा हाल्छौँ, पुनरावेदन गर्छौँ, सर्वोच्चले अन्तिममा जे फैसला गर्छ त्यो फैसला हामी मान्छौँ भन्ने उहाँको आशय थियो। त्यसपछि काठमाडौँ महानगर आफ्नो दलबलसहित गौशालामा भएका पसल र अफिसहरू खाली गराउनको लागि आउँछ र त्यहाँ गैरकानुनी रूपले बनाइएका भनेका जुन संरचनाहरू छन् त्यो भत्काउन आउँछ। मारवाडीहरूले त्यसको विरोध गर्छन्, अवरोध गर्छन्। सरकारले प्रहरी पठाएर नगर प्रहरीलाई बाहिरै रोक्छ।
भित्र पस्न दिँदैन। महानगरले त्यहाँ बाहिर भएका साइनबोर्डहरू उखेलेर फालिदिन्छ, झडप हुन्छ। सरकारले महानगरको डोजर नै लिएर गएको पनि हामीले दृश्यहरूमा देख्छौँ। धेरै कुरा भइसकेको छ, यो सब कुरा न्युजमा आइसकेको छ, म दोहोऱ्याउन चाहन्न। भित्रभित्रै यति विघ्न दबाब आउँछ कि असोज 20मा एउटा निर्णय गरेर संस्कृति मन्त्रालयले जुन म्यासेज पठाएको थियो, 10 दिनभित्रमा अर्को एउटा चिठी लेख्छ उसले फेरि पशुपति क्षेत्र विकास कोषलाई। त्यो चिठीमा 10 दिन अगाडि आफूले गरेको निर्णय उल्टाउँदै अब यो काम तुरुन्त रोक्नु भन्ने आदेश हुन्छ। त्यो चिठी म यहाँ देखाउँदैछु, हेर्नुहोला। यो चिठीमा महानगर र कोषबीच भएको जुन सम्झौता छ त्यो सम्झौताको निर्णय अर्को बैठक नहुन्जेलसम्मको लागि स्थगित गराउनु, कार्यान्वयन नगर्नु भनिएको छ। मन्त्रीको ठाडो आदेश आएको छ यहाँ। अब मन्त्रीलाई कहाँबाट आदेश आयो त्यो बेग्लै पाटो छ। अब साधारण जनता भएदेखि पो अदालतको मानहानि हुन्थ्यो, यहाँ त पैसा पावर भएका मानिसहरू मिलेका छन्। ठुला मान्छेहरूले त अदालतको मानहानि कहाँ गर्छन् त? अदालतको मानहानि त साना मान्छेहरूले पो गर्छन् त। जे होस्, बाहिरबाट हेर्दाखेरि महानगर र मारवाडी सेवा समितिको मात्रै जस्तो देखिने यो लडाइँमा भित्रभित्र सरकार, राजनीतिक दल, नेता, चन्दादाता, ठुला ठुला चन्दादाता, दूतावास र छिमेकी देश समेत मुसिएका छन्। राजनीति, पैसा, पावर सब मिसिएको छ यो केसमा। त्यसैले यो बाहिरबाट जति सरल देखिन्छ भित्र त्यति नै कम्प्लेक्स छ यो केस। अरू के के विवाद छन् त? संसदको सार्वजनिक लेखा समितिको 59औं प्रतिवेदनमा पनि त्यस्तो प्राइम लोकेसनको त्यो महँगो ठाउँ वर्षको 51,000 रुपियाँमा दिनु, त्यो पनि अवधि नतोकिकन, अनि त्यसलाई मारवाडी सेवा समितिले व्यापारिक प्रयोजनमा लगाउनु, त्यसले शङ्का जन्माएको छ, त्यो पुनरावेदन हुनुपर्छ भन्ने सुझाव दिएको छ। अर्थात् सार्वजनिक लेखा समितिले पनि यसमा प्रश्न उठाएको छ। त्यसैगरी 2066 सालमा अख्तियारले पनि ठ्याक्कै त्यही विषयमा प्रश्न उठाइसकेको छ र महालेखा परीक्षकको प्रतिवेदनले पनि त्यस्तै आशयको सुझाव दिइसकेको छ यही विषयमा। अर्थात् संसद, महालेखा, अख्तियार र अदालत सबै यो केसमा तानिसकेका छन्। विवाद वास्तवमा महानगर, पशुपति क्षेत्र विकास कोष, मारवाडी सेवा समितिको मात्रै यो विवाद होइन, विवाद फैलिसकेको छ। मारवाडी सेवा समितिले बदमासी नै गरेको हो त? यो विवाद महानगर र मारवाडी सेवा समितिसँग जस्तो मात्रै देखिए पनि भित्र भने पशुपति क्षेत्र विकास कोष र सरकार बिचको हो। पशुपति क्षेत्र विकास कोष अन्तर्गत अरू पनि धेरै धर्मशालाहरू छन्, यो मात्रै एउटा होइन। केही अघि त्यहाँ भएको एउटा धर्मशाला जो इन्डियन सरकारले बनाइदिएको थियो, त्यो एउटा व्यापारिक घराना बता समूहलाई भाडामा दिएर पछि त्यो केस अदालतसम्म पुगेको थियो र बता समूह त्यहाँबाट बाहिरिनु परेको थियो। करोडौँको कमिसनको खेल भएको भनिन्छ त्यहाँ। अर्को धर्मशाला पनि छ, बनकाली धर्मशाला। त्यसको स्थिति यति दयनीय अवस्थामा छ कि गएर हेऱ्यो भने जोसुकै पनि रुने अवस्था छ। त्यहाँ पनि पैसाको चलखेल भएको आरोप लागेको छ। पशुपति क्षेत्रभित्र भएको आरती र दीप प्रज्वलन लगायत त्यो क्षेत्रमा फोटो र भिडियो खिचेको रोयल्टी तिर्नुपर्छ र त्यसबाट पनि पैसा कमाएको, पैसा खाएको भनेर पशुपति विकास कोषमाथि आरोप लागेको थियो। त्यहाँ पनि पैसा चलखेल भएको कुरो छ। पशुपतिनाथमा जलहरी काण्डमा सुन गायब भएको त तपाईँहरूले सुन्नुभएको होला, मैले त्यो बारेमा एउटा भिडियो नै बनाइसकेको छु, त्यो भिडियो हेर्नु होला एकपल्ट। त्यसमा केपी ओली मात्रै होइन, पशुपति क्षेत्र विकास कोषका मान्छेहरू पनि त्यहाँनिर मुछेका थिए, त्यहाँ पनि ठुलै पैसाको चलखेल भएको भनिन्छ। पशुपतिनाथ हिन्दूहरूका आराध्य देवता हुन्, त्यहाँ हिन्दूहरूको लागि मात्र प्रवेश भनिन्छ, तर गैर हिन्दूहरूलाई त्यो संस्थाको माथिल्लो तहमा राजनीतिक नियुक्ति दिएर पठाइन्छ। प्रशस्त उदाहरणहरू छन् त्यस्ता। चरम राजनीति छ त्यो ठाउँमा। पशुपतिको भेटीमा भएको घोटाला र पुजारी विवाद त झन् कहिले पनि नसेलाउने गरेको कन्ट्रोभर्सी हो। यसबारेमा मैले एउटा बेग्लै भिडियो बनाइसकेको छु, त्यो भिडियो पनि हेर्नुहोला। यहाँको बजेट मात्रै पनि वर्षमा अरब रुपियाँभन्दा बढीको छ। पैसाको खोलो बग्ने ठाउँ हो यो। कति आउँछ कति जान्छ कसैले लेखाजोखा राखेर साध्य छैन यो ठाउँको। त्यही पैसामाथि मुठी कस्नको लागि राजनीतिक नियुक्ति हुने गर्छ यो ठाउँमा। राजनीतिले छपक्क छोपेको ठाउँ हो यो। बाहिरबाट हेर्दा धार्मिक स्थल जस्तो देखिन्छ, भित्रभित्र भ्रष्टाचारको अड्डा छ यहाँ। जे होस्, पशुपति क्षेत्र विकास कोष विवादमा परिरहन्छ, पैसाको खोलो बग्छ यो ठाउँमा, राजनीति भयङ्कर हुन्छ, शक्तिको टक्कर हुन्छ यो ठाउँमा। पशुपति विकास कोषले आफैले चलाएका अरू ठाउँको तुलनामा मारवाडी सेवा समितिले चलाएको यो धर्मशाला ठिकै थियो, ठिकैसँग चलिरहेको थियो। तर यहाँनिर पनि केही सुधारहरू पनि गर्नुपर्ने देखिन्छ। यहाँबाट हुने आम्दानीको तुलनामा उनीहरूले तिर्ने भनेको जुन रकम छ त्यो पक्का पुनरावलोकन हुनुपर्ने देखिन्छ, अत्यन्तै न्यून छ त्यो। अनि मारवाडी सेवा समितिले यहाँको जुन आय व्ययको विवरण छ त्यो चुस्त दुरुस्त अप टु डेट राखेको छ कि छैन भनेर मैले सोधेको प्रश्नको जवाफमा आम्दानीको त धेरै कुरा, नाफाको त धेरै परको कुरा, हामीले उल्टै आफैले पैसा हालेर यहाँका सेवाहरू सञ्चालन गरिरहेका छौँ भन्ने मारवाडी सेवा समितिको भनाइ छ। उहाँहरूको भनाइ यो भिडियोको अन्त्यमा मैले राखेको छु, हेर्नुहोला। सेवामूलक संस्थाको नाममा लुट त भइरहेको छैन, त्यो पनि हेर्नुपर्ने हुन्छ। यसबाट अरू पनि सेवामूलक संस्थाहरू जति छन् तिनीहरूले पनि पाठ सिक्नुपर्ने हुनसक्छ।
नक्सा पास नगराई मापदण्डभन्दा बाहिर गएर बनाइएका जति पनि स्ट्रक्चरहरू छन् त्यो ठाउँमा तिनीहरूलाई कानुनको घेरामा ल्याउनै पर्ने हुन्छ, यदि त्यस्तो भएको छ भने र यदि कानुनले चलेको देश हो भने। यदि योभन्दा राम्रो व्यवस्थापन दिएर, योभन्दा राम्रो सेवा सुविधा दिएर अरू कसैले चलाउन सक्छ भने मारवाडी सेवा समिति सञ्चालक मात्रै हो यो ठाउँको, के मारवाडीहरूले मात्रै चलाउन सक्ने हो, अरूले चलाउन नसक्ने भन्ने तपाईँहरूको भनाइ हो भनेर मैले सोधेको प्रश्नको प्रष्ट स्ट्रेट फरवर्ड जवाफ आएन। तर सर्वोच्च अदालतमा मुद्दा हाल्छौँ हामी, उहाँबाट जे निर्णय हुन्छ त्यो अनुसार हामी गर्छौँ भन्ने खालको जवाफ आएको छ। उहाँहरूको जवाफ मैले यो भिडियोको अन्तिममा राखेको छु। तर जेसुकै होस्, यसलाई राजनीति, पैसा, शक्ति, छिमेकी, धर्म भन्दा माथि उठेर हेर्न सक्नुपर्ने हुन्छ। यदि कसैको पनि झोला नबोकिकन हेर्ने हो, प्रष्टसँगले निस्वार्थ भएर हेर्ने हो भने कुरा यति नै हो सबैतिरको। तर कसैको झोला बोकेर हेर्ने हो भनेदेखि जतातिर झोला गराउँछ जिउ पनि त्यतैतिर ढल्किने, टाउको पनि त्यतैतिर ढल्किने सम्भावना हुन्छ। जिउ र शिर नढल्काइकन स्ट्रेट फरवर्ड हेर्नु होला तपाईँहरूले नै, बायस नभइकन बल्ल यसको सत्य तथ्य बुझिन्छ। अब के गर्ने त? अब मैले यतिका प्रमाणहरू देखाइसकेपछि तपाईँलाई चाहिँ के लाग्यो त्यो तल कमेन्टमा लेख्नुहोला। दोष कसको छ जस्तो लाग्यो, यसलाई कसरी करेक्सन गर्न सकिन्छ त्यो पनि लेख्नुहोला। अनि बोलेर, भिडियो हेरेर, लाइक, सेयर र कमेन्ट गरेर मात्रै हुँदैन, एक्सनमा आउनुपर्ने बेला भएको छ। अब त्यसको लागि तल मैले डिस्क्रिप्सनमा, यो भिडियोको डिस्क्रिप्सनमा केही सम्बन्धित पक्षहरूको कन्ट्याक्ट डिटेल्सहरू दिएको छु, यहाँ पनि देखाउँदै जानेछु। त्यो ठाउँमा तपाईँहरूले सभ्य भाषामा उहाँहरूलाई सुझाव दिनुहोला। मारवाडी सेवा समितिलाई सुझाव दिन चाहनुहुन्छ भने उहाँहरूको फेसबुक पेज छ, त्यहाँनिर उहाँहरूको इमेल एड्रेस र फोन नम्बर दुवै छ, त्यहाँनिर म्यासेज गर्नुहोला, कल गर्नुहोला र सुझाव दिनुहोला। यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिउँला। अनि महानगरलाई सुझाव दिन चाहनुहुन्छ यो केसमा भने महानगरको पनि इन्फर्मेसन मैले यहाँ राखिदिएको छु, यहाँ स्क्रिनमा पनि देखाउँदैछु, तल लिङ्क पनि राखिदिन्छु, त्यहाँ गएर पनि गर्नुहोला। यसको सबै हेर्ने जिम्मा मन्त्रालयको हो। संस्कृति तथा पर्यटन मन्त्रीलाई नै सिधै सुझाव दिन चाहनुहुन्छ भने उहाँको पनि इन्फर्मेसन मैले यहाँ पनि देखाउँदैछु, तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु, अहिलेलाई बिदा दिनुहोस्। तर यस पछाडि भिडियो सिद्धिएको छैन, यस पछाडि मारवाडी सेवा समितिका अध्यक्षको इन्टरभ्यू छ मैले लिएको, त्यो इन्टरभ्यू पनि एकपल्ट सुन्नुहोला। त्यो अडियो मात्रै छ, भिडियो छैन। म अर्को भिडियो लिएर आउँछु, त्यतिन्जेललाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। हजुर नमस्कार प्रमोदजी, आरामै हुनुहुन्छ?
नमस्ते हजुर तन्काजी, नमस्ते। आरामै हुनुहुन्छ हजुर पनि?
हजुर म आरामै छु।
हामी त
अलिकति हजुर तपाईँको छोटो परिचय दिनुहोस् न एकपल्ट हाम्रो साथीहरूलाई।
हजुर, म प्रमोद कुमार अग्रवाल, मारवाडी सेवा समिति नेपालको अध्यक्ष।
हजुर धन्यवाद। मैले यो चाहिँ मारवाडी सेवा समिति र महानगर जस्तो देखिने एउटा जुन अहिले चाहिँ कन्ट्रोभर्सी भइरहेको छ, भित्रभित्र अरू खेलाडीहरू पनि छन्, त्यो बारेमा केही डकुमेन्टहरू मैले जम्मा गरेर स्टडी गर्दै थिएँ। त्यहाँनिर केही चाहिँ मैले तपाईँहरूको तर्फको पनि कुरा सुन्नु पर्यो भनेर मैले 4-5वटा जति क्वेसन जम्मा पारेको छु। त्यो क्वेसनहरूको चाहिँ टु the point answer दिनु होला है त। मेरो क्वेसन पनि टु the point छ है त।
म यहाँको जिज्ञासाको क्वेसनको यथाशक्य प्रयास गर्नेछु जवाब दिन।
हजुर धन्यवाद। पहिलो क्वेसन के छ मसँग भन्दाखेरि त्यो जुन मैले डकुमेन्ट पाएँ, तपाईँहरूले पनि केही डकुमेन्ट दिएर सहयोग गर्नुभयो, केही डकुमेन्ट मैले अरूतिरबाट पनि जुटाएँ। त्यो डकुमेन्टमा के भने गौशाला धर्मशाला भन्ने एउटा संस्था चाहिँ त्यो किता नम्बर 83 र 85 लगभग 9.5 रोपनी जति जग्गाको मोही भएको भनेर सरकारी कागजमा मैले पनि देखेँ, मोही हो भनेको छ त्यहाँनिर। अब केही मानिसहरू चाहिँ मोही नै होइन भनेर चाहिँ हिँडिराखेको पनि मैले देखेको छु, तर मैले डकुमेन्ट नै देखिसकेँ, सरकारी डकुमेन्टमा गौशाला धर्मशाला भन्ने संस्था मोही छ भनेर लेखेको छ त्यहाँ। तर तपाईँहरूले निकालेको एउटा विज्ञप्ति पनि देखेँ मैले र तपाईँहरूको एउटा ब्यानरमा पनि मैले देखेको थिएँ कि मारवाडी सेवा समिति चाहिँ मोही हो त्यो ठाउँको भन्ने खालको अर्थ लाग्ने गरेको विज्ञप्ति र ब्यानर देखेको थिएँ। अब यहाँनिर गौशाला धर्मशाला भन्ने संस्था र मारवाडी सेवा समिति भन्ने संस्था एउटै हो कि फरक हो? फरक हो भनेदेखि त्यो डकुमेन्टमा चाहिँ गौशाला धर्मशाला मोही हो भनेको छ, तर तपाईँहरू मारवाडी सेवा समिति मोही हो भन्दै किन हिँड्नु भएको छ?
धन्यवाद। यसमा मैले अलिक क्लियर गर्न चाहेँ। मारवाडी सेवा समिति मोही हो हामीले भने पनि होइन, होइन पनि। कुनै कारणवश त्यो लेखाइको बुझाइको फरकले त्यस्तो पर्न गयो भने, हामीबाट कुनै त्यस्तो भएको छ भने हामी त्यसलाई करेक्सन गर्छौँ। त्यो हामीलाई उद्देश्य पनि होइन। हामीले जहाँ पनि न्यायालयमा, सरकारी अड्डाहरूमा जहाँ पनि हामीले र मिडियाका साथीहरूलाई भन्दा पनि क्लियर गरेका छौँ मैले बारम्बार। यहाँले मेरो अन्तर्वार्ताहरू पनि हेर्नुभयो होला, हामीले बोलेको कुरामा पनि गौशाला धर्मशाला मोही हो।
यो 1900 यहाँले म अब इतिहासमा जान्न समय लाग्ला, इतिहास हजुरले आफैले रिसर्च गरिसक्नुभयो होला पक्कै पनि, यहाँ एउटा अनुभवी रिसर्चर हुनुहुन्छ। यो गौशाला धर्मशाला मारवाडी सेवा समितिद्वारा सञ्चालित, मारवाडी सेवा समिति अन्तर्गतको संस्था र मारवाडी सेवा समितिद्वारा सञ्चालित रहेको हामीले भनेको छौँ। यो प्रमाणित विभिन्न कागजातहरूमा उहाँहरूले पशुपति विकास कोषले भनेका कागजातमा जुन सम्झौता अहिले विवाद आएको छ त्यो सम्झौतामा पनि त्यही कुरो छ र त्यो सम्झौता उप सम्मानित जिल्ला विशेष अदालत हुँदै सर्वोच्च अदालतसम्ममा कुरा यो जाँदाखेरि दुवै चरणका अदालतहरूले पनि, सर्वोच्च अदालतले पनि, सम्मानित सर्वोच्च अदालतले पनि आफ्नो फैसलामा मारवाडी सेवा समिति अन्तर्गत द्वारा वा सञ्चालित भाषा के छ यहाँले पढिसक्नुभयो होला सायद, सञ्चालित रहेकोमा कुनै विवाद नरहेको भनिएको छ।
हो,
38 सालको पनि एउटा डकुमेन्ट सायद मैले यहाँलाई पठाएँ होला अञ्चलाधीश कार्यालयको, त्यसले पनि हुन्छ, प्रमाणित हुन्छ। अरू विभिन्न कागजातहरू यहाँलाई पठाएका कागजातहरू एउटा हामीले सेट बनाएका हौँ 12-15 पानाको। हामीसँग कागजात 200-300 कागजात छन्।
हजुर
ती सबै कागजातहरूमा विभिन्न चरणका कागजातहरूमा यो स्पष्ट रूपमा लेखिएको अवस्था हो कि पहिला यो मारवाडी समाज भनिन्थ्यो, मारवाडी समाजका बाट सञ्चालित।
हजुर।
हामी 2010 सालमा मारवाडी सेवा समितिको गठन भयो। 2011 सालतिर हामीले मारवाडी सेवा समितिको नाउँले यो जग्गाको कुरा गरेन, मैले अलिक जोड्न खोजेको, गौशालाको कुरा गरिनँ, मैले मारवाडी सेवा समितिको कुरा गरेँ। 2011 सालतिर हामीले मारवाडी सेवा समितिले जग्गा किनेको हो। यहाँ विवाद उठाइन्छ, अर्को जिज्ञासा यहाँ होला, म त्यसलाई अहिले यही सन्दर्भमा क्लियर गर्छु।
म त्यो त्यसमा म त्यतातिर अहिले एकछिनमा जान्छु कि मेन कुरा पहिला यो जुन क्वेसन सोधेँ त्यसको चाहिँ क्लियरिफाई गरिहालौँ।
2011 साल ल
तपाईँहरूले पनि मारवाडी सेवा समिति चाहिँ त्यहाँको मोही हो भनेको होइन, तर गौशाला धर्मशाला चाहिँ त्यहाँको मोही हो भनेको होइन त तपाईँहरूले?
होइन, हो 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 हो
हजुर, हस्, धन्यवाद। अनि अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि त्यो सबै डकुमेन्टहरू हेर्दाखेरि जस्तो 2055 सालमा चाहिँ 54-55मा महानगरले एउटा चाहिँ नक्सा पास गरेको स्वीकृति दिएको डकुमेन्ट पनि भेटेँ मैले, होइन? अनि त्यही स्वीकृति लिएर चाहिँ त्यहाँ केही निर्माण कार्यहरू गरेको भनेको रहेछ। अब 2055देखि अहिलेसम्म भनेको त धेरै समय बितिसक्यो। 2055भन्दा पछाडि त्यो गौशाला धर्मशाला भएको अहिले ठाउँमा कुनै निर्माण कार्यहरू भएका छन् कि छैनन् पहिला कुरा। यदि भएको छ भनेदेखि त्यो पछि भएको निर्माण कार्यको स्वीकृति तपाईँहरूले लिनुभएको छ कि छैन?
है, ल धन्यवाद। मैले यहाँ क्लियर गरेँ। यो के छ भने 55 सालमा भनिएको पनि तल्ला थपको निर्माण कार्य हो। यो हामीले 1997 सालदेखि सञ्चालित रहेको विभिन्न चरणमा, त्योभन्दा पहिले पनि विभिन्न चरणमा निर्माण भएको होला। किनभने त्यति बेला महानगरपालिका या नगरपालिका पनि नभइरहेको, त्यति बेला आवश्यकता पनि नभएको नक्सा पासहरूको काठमाडौँभरिमै होइन देशभरिमै त्यस्तो व्यवस्था थियो, त्यो अन्तर्गत रहेको। र अर्को यो 55 सालको जुन यहाँले हेर्नुभयो, हामीले नै पठाएको डकुमेन्टमा थियो हजुरलाई, होइन, कुनै हामीले लुकाउने कुरो छैन, जुन यथार्थ छ यथार्थ बोल्ने हो।
हो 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 हो
अनि त्यसपछि अहिले महानगरपालिकाले यो नयाँ व्यवस्थापन आएपछि महानगरपालिकाले एउटा सूचना जारी गरेको थियो कि कुनै पनि कसैको नक्सा पास बिनाका संरचना छन् भने यति समयभित्र त्यहाँ नक्साहरू पेश गर्नुहोस्, त्यो शुल्क र जरिमाना लिई त्यसलाई अभिलेखीकरण गरिनेछ भनेर म्याद दिएको थियो।
हजुर।
त्यो म्याद अन्तर्गत पनि हामीले महानगरपालिकामा यो सबै संरचनाको नक्साहरू बनाई निवेदन दिएका छौँ। महानगर हाम्रो भएका नक्साहरू संरचना छन् त्यसको अभिलेखन गरी पाऊँ शुल्कले भनेर हामीले त्यो प्रक्रिया उहाँहरूले दिएको समयभित्रै थालिसकेका छौँ, जानकारी गराएँ।
ए भनेको त्यो नक्सा पासको लागि निवेदन दिइसक्नु भएको छ तपाईँहरूले?
हजुर हजुर।
ए अनि एप्रुभ चाहिँ भएको छैन तर निवेदन दिइसक्नु भएको हो?
अनि यहाँ अलिकति मैले अरू क्लियर गरेँ यही सन्दर्भमा।
हजुर।
यो जुन यो अनिकृत संरचना छ भनेर एकचोटि 79 सालमा पशुपति विकास कोष पनि भत्काउन आएको थियो।
त्यसको पनि चिठी देखेको थिएँ मैले। हजुर
79 सालमा आएको थियो। उहाँहरू डोजर लिएर आउनुभयो अनि दुईटा इँटा पर्खालको गोठतिरको दुईटा इँटा भत्काएर जानुभयो। त्यो हामी प्रतिवाद गऱ्यौँ। प्रतिवादको कारणले उहाँहरू फर्किनुभयो। त्यसपछि हामी त्यो हाम्रो संरचना नभत्काइ पाऊँ भनेर हामीले मुद्दा गयौँ।
हजुर
मुद्दा गएको खण्डमा त्यो मुद्दाको प्रत्युत्तर लाउने बेलामा पशुपति विकास कोषले के प्रत्युत्तर लगाएको छ भने त्यो म यहाँसँग पुगेको छैन भने म पठाउँला यहाँलाई, होइन त्यो डकुमेन्ट पनि।
हजुर
यहाँ कुनै अवैध संरचना नरहेको, हामीले भत्काउनु अवैध संरचना भत्काउनु पर्ने अवैध संरचना भत्काइसकेको भनेर यो मुद्दा चलि नरहनु पर्ने देखियो के। र अर्को के उहाँहरूले कानुनी भाषा लेख्नु भएको छ। म कानुनको विद्यार्थी होइन, म त एउटा साधारण बुझ्दिनँ।
हजुर हजुर
म त्यो हजुरले यहाँले पढ्नुभयो भने अब कुनै अगाडि पनि नगर्ने खालको भाषा छ के उहाँहरूको।
हजुर हजुर
त्यसको अर्थ कानुनविदहरूले या यहाँले लगाउनु होला, त्यो म यहाँलाई डकुमेन्ट उपलब्ध भनाइको मतलब हिजो पनि जुन अस्ति पनि डोजर ल्याएर तर्साइयो, हामी उहाँ नगरपालिकाका जिम्मेवार प्रतिनिधिले मिडियाका साथीहरूको माझमा हामीलाई नगरपालिकामा विकास कोषले यहाँ भत्काउन जानु अनि संरचना, त्यसैले हामीले डोजर ल्यायो।
हजुर हजुर
एकातिर सम्मानित उच्च अदालत पाटनमा विकास कोषले नै बोल्छ फैसला मुद्दाको क्रममा कि हामीले भत्काउनु पर्ने भत्काइसक्यो, अब भत्काउनु पर्ने केही छैन। त यसको मतलब के छ भने यहाँले हामी सबैले, समाजले, जनताले, यहाँ मिडियाका साथीहरू, यहाँ जस्ताले यो भ्रमको खेती गरिँदैछ।
हजुर ओके।
हरेक ठाउँमा झुट बोलेर भ्रमको खेती गरिँदैछ।
अर्को प्रश्न चाहिँ के छ मेरो भन्दाखेरि, जस्तो यो जुन 20 गते अदालतबाट चाहिँ निर्णय आयो अनि त्यहाँबाट 22 गते मैले चाहिँ एउटा चाहिँ
16 गते निर्णय आयो।
ए राइट, त्यसको 2-3 दिन पछाडि चाहिँ यो चाहिँ मन्त्रालयबाट एउटा महानगरलाई लेखेको एउटा चिठी मैले चाहिँ हात पारेको छु। त्यसमा चाहिँ पशुपति विकास कोषले अहिले चाहिँ यस्तो यस्तो निर्णय गरेको छ महानगरसँग भन्ने हिसाबले रेस्पोन्स गरेको देखिन्छ। महानगर र पशुपति विकास कोषपछि त्यस पछाडि कन्ट्र्याक्ट पनि गरेको देखिन्छ। त्यो कन्ट्र्याक्टमा र तपाईँहरूसँग पशुपति विकास कोषले पहिला गरेको कन्ट्र्याक्ट, दुईवटा कन्ट्र्याक्टलाई मैले साइड बाई साइड राखेर जुदाएर हेर्दाखेरि पहिला भएको कन्ट्र्याक्टमा भएको सबै कुरा त्यो कन्ट्र्याक्टमा छ, प्लस अरू पनि केही एक्स्ट्रा कुराहरू थपेर यसो हेर्दाखेरि चाहिँ होइन त्योभन्दा त यो कन्ट्र्याक्ट पो ठिक रहेछ कि देखिने गरेको एउटा कन्ट्र्याक्ट भएको देखेँ मैले, होइन। अब प्रश्न के हो भने एउटा साधारण मान्छे, साधारण जनताले सोध्ने प्रश्न के भने त्यो चाहिँ जुन जग्गाको अहिले चाहिँ प्रश्न उठेको छ त्यो जग्गाको मूल मालिक भनेको त अमलकोट कचहरी हो, त्यो भनेको चाहिँ पशुपति क्षेत्र विकास कोष हो, मोही गौशाला हो। अब त्यो चाहिँ जग्गाको धनी पशुपति विकास कोषले म अब यो ठाउँको चाहिँ जिम्मा जुन छ अहिलेसम्म मारवाडी सेवा समितिलाई दिइराखेको थिएँ, अब मारवाडी सेवा समितिबाट झिकेर यो जिम्मा महानगरलाई दिन्छु अथवा अरू कुनै थर्ड पार्टीलाई दिन्छु, त्योभन्दा राम्रो, त्योभन्दा सस्तो, त्योभन्दा उपयुक्त मैले चाहिँ मान्छे भेटेँ भन्यो र तिनै कामहरू तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ अहिले तिनै कामहरू अथवा त्योभन्दा पनि राम्रो काम हामी गर्छौँ भनेर कोही आयो भनेदेखि उसले किन नचलाउने? एउटा चाहिँ साधारण मान्छेको हिसाबले हेर्दाखेरि कि तपाईँहरूले नै चलाउनुपर्छ, अरूले चाहिँ चलाउन पाउँदैन भन्ने भनाइ हो तपाईँहरूको, के छ यसमा?
होइन, म अहिले करेक्सन गरेँ यहाँलाई।
तपाईँले हामी मोही भएकोले हजुर होइन, एउटा क्लेरिफाई गरिहालौँ।
97 सालदेखि एकछिन प्लिज मलाई बोल्न दिनु।
हामी मोही भएकोले भन्नुभयो, हामी भनेको पशुपति गौशालाको कुरा गर्नुभएको होइन त? हजुर हजुर, ओके ओके।
हो, यस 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 यस। पशुपति गौशाला धर्मशाला मारवाडी सेवा समिति अन्तर्गतको छ। यो विभिन्न कागजातले सम्मानित अदालतसम्मले बोलेको कुरा हो। त्यो हामीले कन्ट्र्याक्ट गरेर लिएको होइन र कन्ट्र्याक्ट गरेर चलाएको अवस्था होइन। पशुपति विकास कोषले हामीलाई चलाउन दिएको होइन। हामीले त यो क्षेत्रमा भगवान पशुपतिनाथको गुठीको क्षेत्रमा हाम्रै जस्तै हजारौं हजार मोही हुनुहुन्छ। कोहीले व्यावसायिक प्रयोजन गर्नुभएछ, कोहीले सरकारी निकायले एयरपोर्ट चलाएर बसेको छ, कोहीले गोल्फ कोर्स चलाएर बसेको छ, कोही निजी घरहरू बनाएर बस्नु भएको छ। त्यो मध्ये पशुपति गौशाला धर्मशाला एउटा मोही हो। मोहीले तिर्नुपर्ने बाली जुन छ विभिन्न जुन कालखण्डमा जसले बुझ्ने हो त्यो निकायलाई हामीले बुझाएका छौँ। यसको भनाइको मतलब मैले के भने पहिला मूल भट्टजीलाई अधिकार थियो पशुपति विकास कोष गठन हुनुभन्दा अगाडि मूल भट्टजीहरूले बुझ्नुहुन्थ्यो, उहाँहरूलाई पनि बुझाएका प्रमाण छन् हामीसँग सुरक्षित। त्यसपछिको क्रममा उहाँहरू मोही होइन पनि भन्ने गरेका छ उहाँहरूले पत्रकार सम्मेलनमा, पशुपति गौशाला धर्मशाला त मोही छैन भने उहाँहरूले बाली किन बुझ्नु भएको छ त? उहाँहरूले हामीले 81-82 सम्मको बाली बुझाइसकेको छौँ। कतिचोटि उहाँहरू बुझ्न मान्नुहुन्न, त्यो बेलामा हामीले उहाँहरूको बाली बुझ्ने ब्याङ्क खातामा बुझाइसकेका छौँ। ती सबै प्रमाण हामीसँग सुरक्षित। एउटा कुरो। अर्को कुरो मेरो अनुरोध, पशुपति गौशाला धर्मशाला पशुपतिको सम्पत्ति हो, यसमा कुनै दुई मत छैन। सङ्घ संस्था ऐनले पनि के भन्दछ भने सङ्घ संस्था चलिरहनसम्म त्यो संस्थाको सम्पत्ति, संस्था चल्न नसक्ने अवस्थामा नेपाल सरकारको हुने। हामीले कहिले पनि दाबी गरेका छैनौँ कि हामी यसका मालिक हौँ, मालिक होइन, हामी यसका सेवक हौँ, यसलाई संरक्षण गरेका छौँ। 90 वर्षको इतिहास लगभग पुग्न लाग्यो, यसलाई संरक्षण गरेका छौँ। संरक्षण गर्ने अधिकार हामीलाई मोहीले दिएको छ र आदिकालको व्यवस्थाले हामी निरन्तरता दिएका छौँ, यो संरक्षणमा संरक्षण गरेका छौँ। अर्को कुरो कानुनी कुरा गर्ने हो भने हामीसँग सम्झौता भङ्ग भयो भनिया छ, त्यो निराकरण त भएको होइन नि। सम्मानित जिल्ला अदालतको फैसला या निर्णय अन्तिम होइन, त्यो फैसलाको निरूपण नहुँदै अर्कोलाई दिन मिल्छ, अर्कोले लिन मिल्छ, लिने पक्ष।
तर यस्तो यस्तो छ, त्यो कन्ट्र्याक्टको नि तपाईँसँग कन्ट्र्याक्ट अगाडि छ कि छैन, मैले यहाँ कन्ट्र्याक्ट अगाडि राखिरहेको छु। त्यसको 8 नम्बर म एकपटक पढेर सुनाउँछु है त तपाईँलाई ल। त्यसको कन्ट्र्याक्टको सेकेन्ड पेजको 8 नम्बरमा के लेखेको छ भने यस सम्झौतामा उल्लेखित कुराहरू द्वितीय पक्षले भनेको चाहिँ गौशाला धर्मशाला पक्षले यो हिसाबले मारवाडी सेवा समिति सञ्चालक भएको कारणले मारवाडी सेवा समितिले होइन द्वितीय पक्षले उल्लङ्घन गरेमा सम्झौता रद्द गरी प्रथम पक्षले छुट्टै व्यवस्था गर्न सक्नेछ भनेको यहाँ के हो भने यदि मारवाडी सेवा समितिले कुनै पनि यहाँ भएको चाहिँ 8-9 वटा चाहिँ जुन बुँदा छ त्यो मध्येमा कुनै बुँदा यदि उल्लङ्घन गर्यो भने पशुपति क्षेत्र विकास कोषले त्यो सम्झौता रद्द गर्न सक्छ र बेग्लै व्यवस्था गर्न सक्छ भनेर कन्ट्र्याक्टमै लेखेको छ त।
हजुर, ठिक छ, एकदम एकदम स्वागत योग्य कुरा, एकदम हामी पनि त्यसबाट पछि जाँदैनौँ।
हजुर
एउटा कुरा त्यसको 9 नम्बर बुँदा पनि हजुर यहाँले हेरौँ, 9 नम्बर बुँदामा 8 नम्बर यहाँले पढ्नुभयो, मलाई अगाडि पेपर छैन, 9 नम्बर बुँदा यहाँको अगाडि छ भने पढौँ, 9 नम्बर बुँदा पनि पढौँ।
हजुर छ। यस्तो 9 नम्बरमा चाहिँ दुवै पक्षको पूर्ण सहमतिमा यो सम्झौता कुनै पनि बेला रद्द गर्न सकिनेछ भनेको दुईटालाई कम्पेयर गर्नुभयो तपाईँले भने 8 नम्बरको चाहिँ एक पक्षले कुनै सम्झौतामा, यहाँ सुन्नुहोस् न, पहिला 8 नम्बरले चाहिँ के भन्छ भने दुई पक्षमध्ये एक पक्षले यदि यहाँ भएको कुनै पनि सम्झौताहरूको चाहिँ उल्लङ्घन गर्यो भने पहिलो पक्षले आफैले पनि सम्झौता रद्द गर्न सक्ने, तर दुवै पक्षले सम्झौता यदि चाहिँ कसैले पनि भङ्ग गरेको छैन भने दुवै पक्षको सहमति भएपछि बल्ल सम्झौता रद्द गर्न सक्ने भनेर दुईटा सिनारियो चाहिँ बताएको छ यो ठाउँमा 8 नम्बर र 9 नम्बरमा।
हो ल ठिक छ ठिक छ ठिक छ ठिक छ। मैले 8 नम्बर बुँदा अनुसार हामी एउटा पक्ष, द्वितीय पक्ष होइन,
हजुर
द्वितीय पक्षले यी सम्झौताका शर्तहरू पालना गरेको छैन भने त्यसको जानकारी त दिन्छ नि प्रथम पक्षले। र तपाईँले यो शर्तको, यो सम्झौताको यी शर्तहरू यो यो कारणले, यो यो तपाईँको चालचलनले, व्यवहारले, तपाईँको व्यवस्थाले तपाईँले पालना गर्नुभएको छैन, तपाईँले कि त यो करेक्सन गर्नुहोस्, नभए यति दिनभित्र हामी यो सम्झौता भङ्ग गर्छौँ, यसो गर्छौँ, यसो कारवाही गर्छौँ भन्नु त पर्यो नि, होइन?
ओके हजुर हजुर त्यो भनेको त्यो चाहिँ तपाईँलाई फर्मल चिठी यो यो भङ्ग भयो भनेर केही पनि भनेको छैन उनीहरूले।
त्यही कहीँ पनि दिएको छैन।
Okay okay
र उहाँहरूसँग वार्तामा बस्दाखेरि होइन, विभिन्न चरणमा उहाँहरूलाई एउटा कुरो त के छ भने उहाँहरू हामी सरकार हो भन्ने दम्ब देखाउनुहुन्छ उहाँहरूले जहिले पनि, हाम्रो रातो कलम चल्छ भन्ने भन्नुहुन्छ जहिले पनि, होइन?
ओके
कुनै कागजात लिखित दिनुहुन्न, चिठी पठाउनुहोस् हामी वार्तामा आउँछु भनेर। किन चिठी दिनु पर्यो तपाईँहरूलाई? हामी सरकार हो।
ओके
सम्झौता भङ्ग गर्नुभयो, 80 सालमा सम्झौता भङ्ग गर्नुभयो, त्यसपछि हामी गयौँ। उहाँहरूले त्यो पत्रमा यहाँले पढिसक्नु, उचित शर्त उचित शर्तमा सम्झौता नभएमा त हामीले उचित शर्त सम्झौता कसले भङ्ग गर्यो? प्रथम पक्षले। दोस्रो पक्षले त भङ्ग गरे होइन नि।
यस।
अब हाम्रो त चित्त बुझेको हो नि यो सम्झौतामाथि, उहाँहरूको चित्त नबुझेको। त उहाँहरूको उचित शर्त के हो भने त दिनु पर्यो नि उहाँहरूले लेखेर हामीलाई, होइन? प्रथम पक्षले जसले जसको चित्त बुझेन यो सम्झौता भङ्ग गर्न गर्यो, त्यो पक्षले अर्को पक्षलाई ल ल यो सम्झौतामा यो कुरो थियो, यो कुराहरू हाम्रो चित्त बुझेन, यी उचित शर्त उहाँहरूको पत्रमा उचित शर्त लेखेको छ, यी उचित शर्तमा अन्दर तपाईँहरू सम्झौता गर्न आउनुहोस् भन्नु पर्यो नि।
हजुर। ओके। ओके, भनेको तपाईँहरूलाई फर्मल चिठी यो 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 कुरा तपाईँहरूले शर्त भङ्ग गर्नुभयो भन्ने कुरा दिएको छैन, अचानक शर्तमा त्यो कन्ट्र्याक्ट मात्रै भङ्ग गरेको हो उनीहरूले।
त्यो नभन्ने उहाँहरूले
ओके ओके, हजुर।
अचानक। अनि त्यसपछि भङ्ग गरिसकेपछि हामी विभिन्न चरणमा मुद्दा हालिसकेपछि पनि विभिन्न चरणमा हामी सामाजिक संस्था हो, हामी यसरी युद्ध गर्ने होइन, झगडा गर्ने होइन, हाम्रो उद्देश्य सेवा गर्ने हो। हामी कुनै त्यहाँ भोलेन्ट्री काम गर्छौँ, हामी पदाधिकारी जति पनि छौँ आफ्नो व्यापार व्यवसाय घर व्यवहार छोडेर त्यहाँ सेवा गर्न जान्छौँ, त्यहाँ कुनै आर्थिक केही लिँदैनौँ हामी। ती व्यक्तिहरू हामी त्यहाँ अब त्यो सबै कुरो छोडेर त्यसैमा लागिरहने होइन नि हामी त।
ओके, हजुर।
हामी सम्झौता गरौँ, मुद्दा हालिए पनि हाम्रो अधिकार रक्षा गर्नलाई मुद्दा हाल्यौँ, तर सम्झौता गरौँ। हामी बारम्बार गएको अवस्था ल लिखित गरौँ, माइनेट गरौँ, किन गर्नु पर्यो भन्ने।
अनि
अनि अहिले आएर चाहिँ उहाँहरूले के आरोप लाउँदै हुनुहुन्छ बाहिर मिडियामा पनि लाउनु भयो होला सायद, कि उहाँहरू कुरै गर्न आउनु, वार्तै गर्नुहुन्न हामीसँग।
हो, त्यही आरोप छ।
अनि त्यस
मलाई उहाँहरूले दिएको पेपरमा चाहिँ ठ्याक्कै त्यही, हामीले बारम्बार बारम्बार आउनुहोस् भन्दाखेरि नि आउनु भएन हामी।
अनि वार्तामा होइन, बारम्बार कहिले आउनुहोस् भन्नुभयो त त्यो दिनु पर्यो नि त कागजात,
ओके, आइसी, ओके, बुझेँ। अनि अर्को कुरा तपाईँहरूलाई लागेको अर्को पनि आरोप चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि यहाँनिर कन्ट्र्याक्टको बुँदा नम्बर 2 मा के लेखेको छ भने गौशाला धर्मशाला सञ्चालन गरे बापत निर्धारित गरेको भूभाल गौशाला धर्मशालाकै नामबाट तिर्नुपर्ने समेत आज अघि भइआएका व्यवस्थालाई सोही बमोजिम निरन्तरता दिई गौशाला धर्मशाला सञ्चालन गर्नुहुन हामी दुवै पक्ष मन्जुर गर्छौँ भनेको छ। अर्थात् त्यहाँ भएको इन्कम पनि गौशाला धर्मशालाको नाममा आउनु पर्यो र त्यहाँबाट गर्ने खर्च पनि गौशाला धर्मशालाकै नाममा गर्नु पर्यो भनेर 2 नम्बरमा लेखेको छ। अब उनीहरूको आरोप के छ दोस्रो पक्षको भने यो यसरी पहिला कुरा त वर्षमा 51,000 रुपियाँ चाहिँ तिरेको छ, तर एउटै सटरको 35,000 रुपियाँ चाहिँ भाडामा लगाएको छ, लाखौँ रुपियाँ कमाएको छ, तिर्ने बेलामा 51,000 मात्रै तिरेको छ, त्यो नाफा गौशाला धर्मशालाको नाममा छैन, अन्तै कतै छ, गोलमाल भएको छ भन्ने आरोप छ।
होइन?
त्यसमा के भन्नुहुन्छ तपाईँहरू?
एकदम राम्रो यहाँ भएकै जग्गा। एउटा यहाँले जुन 2 नम्बर लाइन बुँदाको लाइन पढ्नुभयो, त्यसमा कहीँ पनि यो त्यसको अर्थ यो लाग्दैन कि हर हिसाबको कुरा होइन।
हजुर।
भूभाल गौशाला धर्मशालाकै नाउँले योभन्दा अगाडि तिरिआएको लिआएको व्यवस्था निरन्तर रहोस् भन्ने होइन।
ओके
त्यो भूभाल भनेको जग्गा धनीलाई मोहीले बुझाउने कर, यानि कर भन्दा पनि बाली, कहीँ बाली भनिन्छ, कहीँ कुत भनिन्छ, कहीँ भूभाल भनिन्छ।
ओके, हजुर, बुझेँ मैले।
त्यो भने यसको यही कागजले यही कन्ट्र्याक्टले अहिले हजुरले पढ्नुभएको 2 नम्बर बुँदाले नै पशुपति गौशाला धर्मशाला मोही हो अनि न भूभाल बुझाउने कुरा लेखिएको छ नि त्यहाँ।
ए ओके, हजुर, हो हो हो, राइट।
यहाँ उहाँहरूले भन्नुहुन्छ सटरको कुरा होइन बारम्बार। यो सम्झौताकै 2 नम्बर बुँदामा निषेधित गरिएका यस पसल राख्न नपाउने भनेको छ।
हो हो, राइट राइट,
यसको मतलब अरू पसल राख्न पाइयो नि त, होइन?
हो हो।
अर्को कुरो भालको कुरा गर्नुहुन्छ यहाँले। हाम्रो 17-18वटा कति सटर छन् सायद, मलाई एक्ज्याक्ट म अहिले भन्न सकिनँ। त्यसमध्ये अगाडि फ्रन्ट लाइनका 8-10वटा सटर छन्।
ओके
कति सटर त अहिले बालमा नलागेकै अवस्था छ, खाली अवस्थामै छन्। पछाडितिरका सटर कोही 15,000, कोही 18,000, कोही 20,000, त्यस्तो अवस्थाका पनि सटर छन्। यानि कुल मिलाएर सबै हामी हिसाब गर्ने हो भने 3 लाखदेखि कर 10% कर पनि हामी बुझाउनु पर्छ राज्यलाई, भाल जुन आउँछ त्यसकोबाट 10% कर पनि बुझाउँछौँ।
ओके ओके,
त्यो बुझाएर 3 लाखदेखि 4 लाख रुपियाँ महिनाको त्यहाँबाट आय आउँछ।
आउँछ। ओके, हजुर हजुर,
नआएको होइन, हामी भने पनि छैन। हाम्रो सारा डकुमेन्टमा, ब्यालेन्स सिटमा कर कार्यालयलाई बुझाउने, जिल्ला प्रशासनलाई बुझाउने, कर कार्यालय अन्तर्गतको सबै राज्यका कानुन नियमलाई पालना गरी जहाँ जहाँ बुझाउनु पर्छ त्यहाँ सबैतिर हाम्रो प्रत्येक वर्षका आर्थिक आय व्यय विवरण दुरुस्त रूपमा बुझाएका छौँ हामीले, यथार्थ आय व्यय विवरण।
ओके ओके, हजुर हजुर।
किनभने हामी एउटा कुरो, हामी त्यहाँ मालिक होइन, व्यक्ति मालिक होइन, संस्थाले चलाएको छ, हाम्रो मारवाडी समाजले चलाएको छ। मारवाडी सेवा समिति भनेको मारवाडी समाजले चलाएको छ, होइन? त्यो अवस्थामा हामीले त्यो हिसाब होइन।
बुझेँ कि तर टुली हजुर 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 हजुर
एउटा मैले कुरा एकछिन म यहाँ रोकेँ हजुरलाई, सरी। त्यहाँ आर्थिक चलखेल हिसाबमा यताउति तलमाथि गर्ने हामी पनि जुन कमिटी हुन्छ हाम्रो, त्यसले पनि पाउँदैन कि गर्न सक्दैन।
ओके
किनभने हाम्रो पनि हामी माथि पनि हाम्रै समाजको आँखा पनि हुन्छ कि। हामी निर्वाचनबाट प्रजातान्त्रिक पद्धतिले भोटिङ गरेर निर्वाचित भएर आउँछौँ त्यहाँ।
हजुर
कुनै होइन कसैले टिका लाएर त्यहाँ पदाधिकारी हामी भन्दैनौँ, होइन। अर्को कुरो, यहाँको जुन व्यवस्थापन छ, हामीले 500वटा गाई पालेका छौँ, होइन। 250वटा गाई काठमाडौँमा राखेका छ। यहाँ ठाउँ 1997 सालदेखिको सन्नति, गौधनको सन्नति बढ्दै बढ्दै गएर अहिले 500को हाराहारीमा पुगेको छ। हामीसँग 500को हाराहारीमा पुगेको छ। त्यो सन्नतिलाई यहाँ राख्ने ठाउँ छैन सबैलाई। हामीले यहाँ 250को हाराहारीमा राख्छौँ। 250 गाईहरूलाई, गौधनलाई सेवा गर्नका लागि धार्केमा, धादिङको धार्केमा 62 रोप्ने जग्गा किनेर मारवाडी समाजको सब यही गौशाला
त्यो भनेको 62 रोपनी जग्गा कसले, पशुपति धर्मशालाले किनेको कि मारवाडी समाजले? मारवाडी समाजले। ओके
62 रोप मारवाडी समाजको सहयोगमा मारवाडी सेवा समितिले किनेर त्यहाँ 62 रोप्ने जग्गा किनेर त्यहाँ हामीले गोठ बनाएका छौँ।
ओके हजुर ओके
प्योरली ओन्ली गाई 62 रोप्ने जग्गा, हाइवेसँग जोडिएको जग्गा वा 62 रोप्ने जग्गामा गोठको अलावा कुनै संरचना छैन त्यहाँ, कुनै अरू कारोबार कार्यक्रम छैन।
हजुर हो होइन, मैले बुझेँ कि त्यो मारवाडी सेवा समितिले गरेको त्यो काम राम्रो, तर
अनि होइन, मैले खर्चको कुरा गरेँ, 4 लाख रुपियाँ खर्चको कुरा, गोठको सटरको कुरा मात्रै उठाइन्छ बाहिर।
हजुर
500वटा गौधन पाल्नलाई, 500वटा गौधन पाल्नलाई कति खर्च लाग्दो हो? त्यो के 3-4 लाख रुपियाँ सटरले दुध बेचेर 40वटा 50वटा गाईको दुध बेचेर 500वटा गाई पाल्न सकिन्छ?
अनि मैले बुझेँ, मैले तपाईँको कुरा बुझेँ।
मेरो अनुरोध मात्रै।
यसैसँग सम्बन्धित मैले अर्को एउटा प्रश्न पनि तपाईँलाई सोधेको थिएँ केही दिन अगाडि। त्यो भनेको के भने अब तपाईँहरूलाई अहिले लागेको सबभन्दा ठुलो आरोप चाहिँ के हो भन्दाखेरि त्यहाँबाट आएको चाहिँ पैसा जुन छ तिर्ने चाहिँ जम्मा 51,000, लिने चाहिँ 3 लाख 4 लाख रुपियाँ महिनामा, त्यो पैसा कहाँ गयो त भन्ने प्रश्न उठाउने मान्छेहरूलाई एउटै मात्रै उपाय भनेको के हो भने तपाईँहरूको इन्कम, एक्सपेन्सेस र ब्यालेन्स सिट, त्यो कुरो तपाईँहरूसँग चाहिँ उपलब्ध छ कि छैन कतै?
नै एकदम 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 यहाँको एकदम जिज्ञासा एकदम महत्त्वपूर्ण र सान्दर्भिक र कानुनी रूपले पनि एकदम सही जिज्ञासा हो तपाईँको।
हजुर
हाम्रो भनाइ पहिलो पाटो त हाम्रो संस्था हरेक वर्ष जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेको संस्था हो।
हजुर।
त्यहाँ प्रत्येक वर्ष नियमित रूपमा रिन्युअल भइरहेका छौँ। कर कार्यालयमा प्रत्येक वर्ष हामीले कर विवरण बुझाइरहेका छौँ, किनभने कर कार्यालयमा कर विवरण बुझाएन भने संस्था रिन्यू हुँदैन, होइन?
तर यस्तो छ नि त, त्यहाँनिर नि अलिकति काटेँ, तपाईँलाई एकैछिन काटेँ है मैले, एकछिन पर्खनुहोस् है।
संस्था रिन्यू हुनु पर्छ, होइन? एकछिन एकछिन,
तपाईँको के भने मारवाडी सेवा समिति भनेको त त्यो गौशालामा बसेको मात्रै मारवाडी सेवा समिति होइन, देशैभरि हाँगा भएको मारवाडी सेवा समिति हो होइन।
ल,
मारवाडी सेवा समितिको चाहिँ कर विवरण भन्नु र त्यो गौशाला धर्मशालाको कर विवरण त फरक हो नि त।
होइन, मैले एकछिन काटेँ यो होइन काटेँ, मैले बिचमा काटेँ, एकछिन बिचमै काटेँ हजुरलाई।
हजुर हजुर
यो मारवाडी सेवा समिति देशभरको सेवा समिति होइन, हाम्रो मारवाडी सेवा समिति यो काठमाडौँको मात्रै, काठमाडौँको मारवाडी समाजको र काठमाडौँको सेवा समिति मात्रै हो यो, त्यति मात्रै
ओके ओके। अनि स्पेसल्ली चाहिँ मैले गौशालाको मात्रै कुरा गरेको हो कि त्यो काठमाडौँभरिको पनि कुरा गरेको होइन मैले।
हो। गौशालाको पनि सारा हर हिसाब त्यो हाम्रो संस्था दर्ता ऐन अनुसार मारवाडी सेवा समिति वैधानिक संस्था हो।
हजुर
त्यसैले सारा हर हिसाब चाहिँ धार्केको खर्च हो हाम्रो, जुन अघि मैले निवेदन गरेँ यहाँलाई, धार्केको खर्च हो, यो गौशालाको खर्च हो र मारवाडी सेवा समितिका खर्च सबै ठाउँ एकै कम्प्लाइन भएर, एकै ठाउँमा कम्प्लाइन भएर हाम्रो ब्यालेन्स सिट जान्छ।
हजुर ओके।
भनेको गौशालाको मात्रै भनेर छुट्टै तपाईँहरूको चाहिँ इन्कम एक्सपेन्सेसहरू छैन?
हुन्छ, त्यो हिसाब पनि हुन्छ हामीसँग।
ओके।
यो हिसाब यहाँको गौशालाको गरेर गौशालाको हर हिसाब सबै मारवाडी सेवा समितिमा जान्छ र ब्यालेन्स सिट दिने सरकारी निकायमा हरूमा ब्यालेन्स सिट दिने बेलामा ब्यालेन्स सिट जुन यहाँले भन्नुहुन्छ त्यो ब्यालेन्स सिट हाम्रो एकै ठाउँमा कम्पाइल हुन्छ र एकै ब्यालेन्स सिट जान्छ, किनभने आधिकारिक निकाय त्यो।
हजुर। भनेको अहिले के भने तपाईँहरूको सबभन्दा ठुलो चाहिँ अहिले चाहिँ जवाफ के हुनसक्छ भने मेन तपाईँको उठेको त काठमाडौँभरिको मारवाडी समाजको बारेमा कुरा उठेको होइन नि त। अहिले कुरा उठेको भनेको के हो भने त्यो पर्टिकुलर एउटा ठाउँ, त्यो भनेको गौशालाको चाहिँ मात्रै ठाउँको कुरा उठेको हुनाले त्यो ठाउँमा कति खर्च हुन्छ, त्यो ठाउँमा कति इन्कम हुन्छ, इन्कम र एक्सपेन्सेस बिचमा हेरेर कुनै सरप्लस छ कि छैन, त्यो सरप्लस कसरी युज भएको छ, त्यति मात्रै क्वेसन सोधेको हो मान्छेहरूले। त्यत्तिको जवाफ छ कि छैन तपाईँहरूसँग?
ल एकदम एकदम महत्त्वपूर्ण जिज्ञासा, एकदम एकदम महत्त्वपूर्ण जिज्ञासा यहाँको।
हजुर
त्यो पनि हामीले निकाल्नलाई हाम्रो किन विधा थियो, यहाँले क्वेसन सोध्नु भएको छ, एकदम म यो मान्दछु, तपाईँले लेखेर पठाउनु भएको थियो, त्यो पनि हामीले छुट्टै निकाल्नु पर्यो तपाईँलाई दिनलाई, जिज्ञासा मेटाउन।
हजुर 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 हजुर
हामीलाई पनि लागेको छ यो कुरो, हामीलाई पनि जुन जिज्ञासा यहाँले निकाल्नु भएको छ त्यो हाम्रै पक्षको लागि राम्रो हो, हाम्रै लागि राम्रो हो।
हो, एक्ज्याक्टली, हो, एक्ज्याक्टली,
त्यो यहाँले हामीलाई नै सहयोग हुने गरी कुरा निकालिदिनु भएको छ, हामी त्यसबाट भागे होइन।
हो हो
बिदा थियो, दसैँको बिदा थियो, सबैजना अडिटरहरू कोही पनि यहाँ नभएको अवस्था होइन, सबै अब उहाँहरू आज भोलिमा आउनुहुन्छ।
हजुर
हामीले यो छुट्टै जुन हामीले कम्पाइल गरेर जुन ब्यालेन्स सिट दिएको छौँ कर कार्यालयमा, त्यसबाट खालि गौशालाको हर हिसाब के कति छ त, होइन, गौशालाको हर हिसाब के कति छ त त्यो निकाल्नु त।
हो हो
त्यो निकाल्नलाई हामीले भनिसकेका छौँ, त्यो 2-4 दिन 5 दिनभित्र त्यो निकाल्छ र म हजुरलाई पठाउँछु, त्यसमा दुई मात्रै छैन।
हजुर हुन्छ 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 हस्
अनि अर्को कुरो यहाँलाई निवेदन मात्रै के गरेँ भने, यहाँको मार्फत समाजलाई निवेदन गर्न के चाहेँ भने, एउटा साधारण कुरा हामी हिसाब गरौँ ल, हामी अरू कुरा नगरौँ। 500वटा गाई गौधन पालेका छौँ, कृत्रिम खुट्टा वितरण गरेका छौँ। कृत्रिम खुट्टा बापत पनि हामी हाम्रो समाजसँग सहयोग माग्छौँ। 25,000 रुपियाँ दिने मानवहरूले एउटा खुट्टाको 25,000 रुपियाँ मात्रै सहयोग माग्छौँ हामी, होइन, सहयोग माग्छौँ।
ओके हजुर
गाई पाल्नलाई गाईको चारा बापत यानि खाना बापत हामीले हाम्रो समाजमा हाम्रा शुभेच्छु मानवहरूलाई अनुरोध हुन्छ, हामी बारम्बार अनुरोध पठाउनुपर्छ, किनभने पैसा त चाहियो नि संस्था त्यो संरचना सबै गाईको लागि, किन यहाँको उठेको आम्दानी जुन भनिएको छ त्यसबाट नपुगेको अवस्था हामीलाई होइन।
हो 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 ओके
त्यसको लागि हामी बारम्बार अनुरोध पठाउँछौँ हाम्रो समाजमा। ती मेसेजहरू वाट्सएपहरू भन्नुहुन्छ भने म यहाँलाई पठाउन पनि सक्छु होइन।
हजुर
हामी कसरी अनुरोध पठाउँछौँ, एउटा गाईको लागि हामी जाउलोको लागि आफ्नो बर्थडेमा अरूमा 3,000 रुपियाँको एउटा 50 किलो के खुदो भन्छ, मकैको जाउलामा गुडहरू राखेर पकाएर 100 किलो दिनको खुवाउँछौँ।
हजुर हजुर हो हो
त्यसको लागि हामी समाजसँग अनुरोध भन्छौँ। त्यसबाट हामी समाजबाट 10 देखि 15 लाख रुपियाँ सहयोग लिन्छौँ।
हजुर हजुर भनेको भनेको समरीमा चाहिँ खास गरी गौशाला चलाउँदाखेरि उल्टै तपाईँहरूलाई घाटा छ, बरु त्यहाँबाट पैसा लिनुभएको छैन भन्ने हो तपाईँहरूको होइन भनाइ?
अरू सबै सहयोग गर्दाखेरि यो हामी घाटा होइन, त्यो घाटा होइन, घाटा भन्दैनौँ हामी।
ओके
हामीले सेवा गर्ने उद्देश्यले सञ्चालित गरेका छौँ त्यो संस्थालाई।
बुझेँ, तर त्यहाँबाट जति आम्दानी हुन्छ त्यो आम्दानीले भ्याइराखेको छैन भन्ने कुरा होइन?
सेवा भनेको होइन, त्यहाँबाट कुनै आय आर्जन गर्नलाई हामीले आय आर्जन गर्नलाई पनि त्यो सञ्चालित गरेको छैनौँ र त्यहाँ डिफिसिट रहेको रकमलाई हामी घाटा भन्दैनौँ, त्यो नोक्सानी होइन, त्यो हामी समाजबाटै पूर्ति गर्छौँ हाम्रो सहयोग दिएर।
ओके बुझेँ बुझेँ, तर त्यहाँ उठेको पैसाले पुगिराखेको छैन होइन त, त्यही हो स्थिति?
एकदम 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 त्यो स्पष्ट वर्षको 50-60 लाख रुपियाँ हामी त्यहाँ लिन्छौँ समाजबाट मिनिमम पनि।
ओके ओके बुझेँ। ओके
अब जस्तो अहिले डायलिसिस बनायौँ हामीले, डायलिसिस 30वटा मसिनको डायलिसिस सेन्टर बनायौँ, नेपालको सबभन्दा अत्याधुनिक डायलिसिस सेन्टर सञ्चालन गऱ्यौँ होइन।
हजुर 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 हजुर
त्यो डायलिसिस सेन्टर बनाउनलाई त्यति पैसा त हामीसँग थिएन, संस्थासँग त 15-20 करोड रुपियाँ जुन लाग्यो त्यो त हामीसँग थिएन। त्यति हामी त कुनै पैसा जम्मा पारेर राखेको संस्था होइन होइन।
हो
त्यो पैसा पनि सबै हामीले समाजबाट र विभिन्न सङ्घ संस्थाबाट, यहीँका हाम्रा शुभेच्छु सङ्घ संस्थाहरूबाट, कर्पोरेट हाउसहरूबाट सहयोग लिएर
त्यो मैले बुझेँ कि, तर मेरो कुरा चाहिँ के भने त्यो डायलिसिस सेन्टर र त्यो कृत्रिम खुट्टा वितरण गर्ने भन्ने जुन दुईटा कुरा छ नि, त्यो कुरा त भोलि तपाईँहरूको हातमा गौशाला रहे पनि गौशाला नरहे पनि त्यो त तपाईँहरू कन्टिन्यू गर्नुहुन्छ नि त, त्यो त गौशालासँग जोडिएको कुरा भएन नि त, होइन र?
होइन उहाँहरूले कानुनले हामीलाई, न्यायालयले हामीलाई छोडेर जा भनेपछि हामी त्यो लिएर जान होइन नि कहीँ पनि।
ओके
यसको पनि व्यवस्थापन त लिने होला नि सम्बन्धित निकायले।
ओके, आइसी।
उहाँहरूले पशुपति विकास कोषले एउटा अर्को कुरा राखेँ, यो सम्बन्धित तपाईँको कुरो सकियो भने पशुपति विकास कोषको क्षेत्र भगवान आराध्य भगवान पशुपतिनाथको मन्दिर, त्यहाँका संरचनाहरूको संरक्षण गर्नलाई गठन भएको होला नि त त्यो त पनि।
हो हो,
मैले यहाँलाई के अनुरोध गरेँ भने यस क्षेत्रमा भएका सार्वजनिक संरचनाहरूमा पशुपति गौशाला धर्मशाला बाहेक कुन संरचना राम्ररी सञ्चालित गरिराख्नु भएको छ त्यो पनि यहाँले गर्नलाई मैले अनुरोध गरेँ।
हजुर, हो हो, त्यो
कहाँ मैले धर्मशालाकै कुरो चलिरहेछ भने बनकालीमा एउटा पशुपति गौशाला धर्मशालाको पशुपति विकास कोषको धर्मशाला छ बनकालीमा, बनकाली धर्मशाला भनिन्छ।
हो,
एउटा दात्री निकायले, दात्री देशले हिन्दूहरूको लागि भनेर धर्मशाला बनाएर दिन्छ, त्यसलाई हामी टेन्डर लाउने र त्यो पनि नाफा कमाउने उद्देश्यका लागि टेन्डर लगाइदिने।
हो,
एउटा बतासको कुरो गर्दिनँ, हामी व्यापारीको कुरो गरिनँ मैले, व्यापारी म पनि हो, त्यो टेन्डर मैले पनि त हाल्न पाउँथेँ नि, सक्थेँ नि।
हजुर, हो हो हो
टेन्डर हाल्ने दोषी हो कि होइन? टेन्डर लिने निकाल्ने दोषी हो कि होइन? सरकारी निकाय हाल्ने होइन, टेन्डर निकाल्ने निर्णय गर्ने दोषी हो कि होइन?
हो हो हो, हजुर हजुर,
त्यहाँ कारवाही हुनुपर्छ कि पर्दैन? त्यहाँ चाहिँ बनकाली धर्मशालाको ठेकेदारसँग 83 लाख रुपियाँ असुल उपर गर्न बाँकी छ विकास कोषले।
राइट राइट। हुन्छ, अब हाम्रो गफ अलिक लामै हुन थाल्यो होइन, त्यो भएर मैले सबै कुरा बुझेँ, मैले डकुमेन्टहरू पनि हेरेको छु।
त्यसको पनि भित्र, किनभने हाम्रो भित्रको within half hour.
हजुर हजुर, हस् धन्यवाद, हस् धन्यवाद, Bye bye.
Thank you.